आजको क्लासमा चाहिँ हामी एउटा कमान्ड एकदमै इम्पोर्टेन्ट, एकदम वाइडली युज्ड हुने कमान्डको बारेमा डिस्कसन गर्छौँ। त्यो कमान्ड हो इभ्याल कमान्ड। र यसको चाहिँ हामी लगभग दुईवटा पार्टमा बनाउँछौँ भिडियो। यसको धेरै नै युजहरू छ र कम्प्लेक्स सर्चहरूदेखि लिएर नर्मल सर्चहरू हैन। तपाईले भोलि चाहिँ स्प्लङमा चाहिँ डिफ्रेन्ट कोरिलेसन सर्चेसहरू बनाउँदाखेरिमा, रिपोर्टहरू बनाउँदाखेरिमा अथवा जेमा पनि एसपिएल सर्चहरूमा चाहिँ एकदमै धेरै युज हुन्छ यो इभ्याल कमान्ड। र त्यसको लागि मैले एउटा डेटा बनाएको छु। यो normal data, first name, last name, occupation, salary राखेर यसलाई पहिला मैले यो डेटालाई मैले एक्सेल सिटमा सेभ एज गर्नु पर्यो। सेभ एज गर्दाखेरिमा मैले यहाँनिर इम्प्लोइ भनेर बनाउँछु, इम्प्लोइको डेटा हो फर इक्जाम्पल। त्यसपछि यो सिएसभीमा मैले डाउनलोडमा यसलाई राखेँ, किनभने म यो इन्जेस्ट गरेर इन्जेस्टबाटै गरेर देखाउँछु। सो अब यो इन्जेस्ट गर्नु पर्यो, पहिला डेटा इन्जेस्टनतिर जाऊँ अनि त्यसपछि इभ्याल कमान्डको बारेमा फेरि हामी बुझौँला। मैले यसलाई अपलोड गरेँ, अपलोडमा सेलेक्ट फाइल, सेलेक्ट फाइलमा डाउनलोड, डाउनलोडमा इम्प्लोइको डेटा, नेक्स्टमा जानु पर्यो। नेक्स्टमा म यहाँ इन्डेक्स पनि यहाँ इम्प्लोइ भनेर राख्छु, EMPLOI employee index हैन। त्यसपछि म यसलाई सेभ गर्छु, रिभ्यू गर्छु, त्यसपछि सबमिट गर्छु र स्टार्ट सर्चिङ गर्छु। अब मैले इन्डेक्स इक्वल्स टु इम्प्लोइ यति मात्रै गरे भयो अहिले। त्यसपछि मैले यसमा चाहिँ table first name last, यो पनि अहिले बुझाउनु पर्छ, म देखाउँछु ल। यो यहाँसम्म मात्रै अहिले डाटा यसरी आयो भनेर बुझौँ हैन। हामीसँग फर्स्ट नेम छ, लास्ट नेम छ, त्यसपछि अकुपेसन छ, त्यसपछि स्यालेरी छ। यो यही डेटा राख्यो हामीले हैन। स्यालेरी चाहिँ किन 8वटाको मात्र आयो, 1 2 3 4 5 6 7 8। ओके, यो 5000 र 6000 दुईटा दुईचोटि त्यहाँ काउन्ट भएको भएर देखाइन्छ। अब हामीले यसलाई मैले एउटा नोटप्याडमा हामी चाहिँ नर्मली त्यो इभ्याल कमान्ड जुन छ त्यो इभ्याल कमान्डमा के गर्छौँ त भन्ने कुरा हो कि हैन। सो यो क्लासमा चाहिँ हामी आजको क्लासमा चाहिँ इभ्याल कमान्डमा हामी चाहिँ एउटा चाहिँ क्रिएट गर्न सिक्नु पर्यो हैन। क्रिएटिङ अ इभ्याल, क्रिएटिङ अ इभ्याल भन्नुको अर्थ क्रिएटिङ अ फिल्ड। नयाँ फिल्डहरू क्रिएट गर्नु पर्यो भने, नयाँ फिल्डहरू क्रिएट गर्नु पर्यो भने हामी इभ्याल युज गर्छौँ। अर्को एउटा कन्सेप्ट छ इभ्यालको चेन एन्ड ब्याक रेफरेन्स, यो कुरा गर्छौँ। त्यसपछि डट र एन्ड, डट र प्लस अपरेटरले कसरी काम गर्छ यहाँनिर हैन। त्यसपछि अर्को भनेको चाहिँ फिल्ड्स विथ स्पेसल क्यारेक्टर अनि प्लस हामी चाहिँ कम्पेरिजन र कन्डिसनल फङ्सन्सहरूको डेमोन्स्ट्रेसन गर्छौँ। जस्तै इफले कसरी काम गर्छ, केसले कसरी काम गर्छ हैन, म्याचले सरी, अनि त्यसपछि इनले कसरी काम गर्छ, म्याचले कसरी काम गर्छ, लाइकले कसरी काम गर्छ, सिन्ट्याक्सहरू थाहा पाउनु पर्यो नि त। अनि कोलेसले कसरी काम गर्छ र भ्यालिडेटले। आजको लेक्चरमा हामी यति हेर्छौँ है। अब सबैभन्दा फर्स्टमा चाहिँ हामी यो कुरा गरौँ, fields with special character. Fields with special character भन्नुको अर्थ के हो भने तपाईँको यहाँ फर्स्ट नेम पनि छ, लास्ट नेम पनि छ हैन। यो फर्स्ट नेम र लास्ट नेमको बिचमा त स्पेस छ नि त। भनेपछि तपाईँले अब यहाँ टेबल फर्स्ट नेम गर्नुभयो भने त्यो फर्स्ट नेम आउँदैन, किनभने यो फर्स्ट नेमलाई उसले चाहिँ फर्स्ट छुट्टै फिल्ड हो भनेर बुझ्छ के। त्यही भएर यदि हामीलाई फिल्ड नेम रिप्रेजेन्ट गर्नु छ भने चाहिँ फिल्ड नेम जहिले पनि के बुझ्नु पर्यो भने यस्तै स्पेस भएको डेटाहरू छ, जस्तै यहाँनिर फर्स्ट नेम छ भने यदि फिल्ड नेम रिप्रेजेन्ट गर्ने हो भने चाहिँ डबल इन्भर्टेड कमाभित्र राख्नु पर्यो यसलाई हैन। र यदि भ्यालु रिप्रेजेन्ट गर्ने, यो फिल्डको भ्यालुलाई रिप्रेजेन्ट गर्ने हो भने, यदि यसको भ्यालुलाई रिप्रेजेन्ट गर्नु छ भने चाहिँ सिङ्गल इन्भर्टेड कमाभित्र त्यसलाई राख्नु पर्यो। अहिले हामी यसको डेमोन्स्ट्रेसन पनि हेर्छौँ, यो चाहिँ बुझिराखौँ। जस्तै अब मलाई यहाँ फर्स्ट नेम देखाउनु पर्यो भने मैले यहाँनिर फर्स्ट नेम यसको फिल्ड देखाउने हो नि त, फिल्ड नेम देखाउने हो नि त, त्यही भएर फर्स्ट नेम, त्यसपछि अर्को तपाईँको कमा लास्ट नेम, मैले यसरी देखाएँ भने तपाईँको फर्स्ट नेम र लास्ट नेम यसरी आउँछ, ठिक छ। अब यो चिज बुझ्नु भएपछि हामी अर्को कुरा बुझौँ, डट र प्लस अपरेटरको कुरा है। डट र प्लस अपरेटरको कुरा गर्दाखेरिमा चाहिँ, डट र प्लस अपरेटरको कुरा गर्दा यो जुन तपाईँको डट अपरेटर छ, डट अपरेटरले चाहिँ खासमा डट अपरेटरले र प्लस अपरेटर दुइटै कन्क्याटिनेसनै गर्ने हो। तर त्यहाँ कन्क्याटिनेसन गर्दाखेरि पनि नम्बर र नम्बर, न्युमेरिकल भ्यालु र न्युमेरिकल भ्यालुलाई चाहिँ जस्तै न्युमेरिकल भ्यालुहरू होला हैन, र अर्को न्युमेरिकल भ्यालु होला। जस्तै मैले मानौँ 1 र 1 लाई जोड्न पर्यो भने म 1.1 गरेर के गर्न सक्छु त, कन्क्याटिनेट गर्न सक्छु। र 1 1 डट टाइम गरेर यो दुइटालाई पनि मैले जोड्न सक्छु 1 टाइम भनेर यसरी। खासमा डट अपरेटरले चाहिँ नम्बर र नम्बर, प्लस नम्बर र स्ट्रिङ दुइटालाई कन्क्याटिनेट गर्छ हैन। तर प्लस अपरेटरले चाहिँ के गर्छ त भन्दाखेरिमा प्लस अपरेटरले चाहिँ जस्ट स्ट्रिङ र स्ट्रिङलाई मात्रै कन्क्याटिनेट गर्छ। जस्तै अब यहाँनिर हेरौँ ल, यहाँनिर मैले खासमा अब इभ्यालको काम त नयाँ फिल्ड पनि क्रिएट गर्ने हो, त्यही भएर मैले इभ्याल अनि मैले न्यू फिल्ड भनेर यसरी न्यू फिल्ड भनेर भने हैन। अब न्यू फिल्ड भनेको चाहिँ के हो त मेरो भन्दाखेरिमा मलाई यो फर्स्ट नेम र लास्ट नेम जोड्नु छ ल, यहाँ दिएको यो फर्स्ट नेम र लास्ट नेम जोड्नु छ भने मलाई जोड्नलाई त फर्स्ट नेमको भ्यालु चाहियो नि त यहाँभित्रको, भनेपछि भ्यालु चाहिन्छ भने सिङ्गल इन्भर्टेड कमाभित्र जानु पर्यो र फर्स्ट त्यसपछि नेम यहाँभित्रको भ्यालुहरू र प्लस लास्ट नेम यहाँभित्रको भ्यालुहरूलाई जोड्ने, जोडियो। अब जोडिसकेपछिको रिजल्ट पनि हेर्नु पर्यो, त्यसको लागि चाहिँ फेरि टेबल डबल, अब हामीलाई त फिल्ड चाहियो नि, यहाँ त फेरि यहाँ त भ्यालु चाहिने नि, यहाँ फिल्ड चाहिने, त्यही भएर डबल इन्भर्टेड कमामा first name comma double inverted कमामा last name, अनि स्पेस नभएकोलाई त डबल इन्भर्टेड कमा दिनै परेन, यसलाई यत्तिकै न्यू फिल्ड भने भइहाल्यो। र यसरी हेऱ्यौँ भने हाम्रो फर्स्ट नेम र लास्ट नेम कन्क्याटिनेट भयो। तर तपाईँले यसैको बिचमा डट राख्नुभयो भने हुँदैन, किनभने डटले चाहिँ नम्बर र नम्बरलाई गर्ने हो। अहिले चाहिँ भएको त देखायो होइन, प्लस फर्स्ट नेम र लास्ट नेम डट, यदि मैले सरी डटले त भइ नै हाल्छ होइन, प्लस मैले यहाँनिर अब स्ट्रिङ र नम्बर गर्नु खोजेँ, मैले 9 जोड्न खोजेँ भने चाहिँ त्यो चाहिँ हुँदैन, तर त्यही चिजलाई मैले डटमा राखेको भए चाहिँ हुन्छ। फेरि त्यही चिजलाई मैले डटमा, डटले चाहिँ सबैलाई गर्छ कन्क्याटिनेट स्ट्रिङ टु स्ट्रिङ, अनि त्यसपछि number to number, number to string, तर प्लसले चाहिँ जस्ट केलाई मात्रै गर्छ त स्ट्रिङ। अब जस्तै मैले यहाँनिर यो अहिले देखाएँ नि मैले, जस्तै फर्स्ट नेम डट मलाई सरी फर्स्ट नेम डट 100 चाहियो होइन भने यसरी तपाईँले यहाँ आफ्नोमा हेर्न सक्नुहुन्छ। भनेपछि सिम्पली के बुझ्नु पर्यो भने डट अपरेटरले चाहिँ नम्बर स्ट्रिङको जुनैसुकै कम्बिनेसनहरूलाई पनि चाहिँ कन्क्याटिनेट गर्छ, तर तपाईँको प्लस अपरेटर छ भने चाहिँ स्ट्रिङ र स्ट्रिङको बिचकोलाई मात्रै के गर्छ त भन्दाखेरिमा कन्क्याटिनेट गर्छ, ठिक छ। भनेपछि हाम्रो यहाँनिर स्पेसल क्यारेक्टरको कुरा पनि बुझियो, प्लस र डट अपरेटरको कुरा पनि बुझियो। अब चाहिँ हामी यो इभ्याल चेन भनेको के हो र ब्याक रेफरेन्स भनेको के हो भन्ने कुरा हेरौँ है त। इभ्याल चेन र ब्याक रिफरेन्सको कुरा हामी गर्दाखेरिमा चाहिँ सबैभन्दा पहिला हामीले के गरौँ त भन्दाखेरिमा मैले जस्तै मानौँ म एउटा इक्जाम्पलबाटै बुझाउँछु। मानौँ मैले यहाँनिर इभ्याल चेन भनेको चाहिँ जस्तै मैले यहाँ के गर्न सक्छु भने new field equals to मैले एउटा नाम फिल्ड नाम दिएँ सिद्धार्थ अथवा कुनै अर्को नाम, ल टाइम भनेर दिएँ मैले, हो। मैले एउटा के अरे चाहिँ फिल्ड दिएँ, new field equals to time भनेर दिएँ र अर्को फिल्ड फेरि इभ्याल न्यू फिल्ड भनेर मसिन भनेर दिएँ, new field equals to machine भनेर दिएँ र यसलाई मैले टेबलमा टाइम कमा मसिन यसरी मैले चाहिँ के गर्न सक्छु त, Okay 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 new field equals to यो भयो। अब खासमा मैले यहाँनिर हेर्न खोजेको के हो त भन्दाखेरिमा टेबल टाइम पनि हेर्न पर्यो, मसिन पनि हेर्न पर्यो। मसिन ओके किन आएन, एमएससी टाइम ठिक छ त। अनि ओके कमा चाहिन्छ, I don't know, sorry यसलाई मैले यस्तो गरौँ न। ओके खासमा मैले गर्न खोजेको कुरा के थियो भने हामीले कुनै पनि धेरैवटा फिल्डहरू क्रिएट गर्नु पर्ने, यसरी चाहिँ इभ्याल इभ्याल गरेर क्रिएट गर्नुभन्दा मैले यहीँनिर अर्को फिल्ड पनि क्रिएट गर्नु छ भने चाहिँ new field 1 equals to time 1 भनेर मैले क्रिएट गरिदिएँ भने ठिक छ। र यहाँ मैले भ्यालु दिएछु कि त्यही भएर मिस्टेक भयो। New field comma new underscore field 1 यसरी दिनुपर्ने थियो। यहाँ हेऱ्यो भने अब तपाईँले हेर्न सक्नुहुन्छ दुईवटा फिल्ड भन्यो, त्यो दुइटै फिल्डमा चाहिँ न्यू फिल्ड भनेको चाहिँ टाइम र न्यू फिल्ड 1 भनेको टाइम 1 भयो। तर अब यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरिमा इभ्यालको चेन भन्छौँ। यसरी मल्टिपल फिल्डहरू एउटै इभ्याल कमान्डबाट क्रिएट, नत्र नर्मली के हुन्थ्यो त हामी यसलाई पनि फेरि इभ्याल गरेर यसरी क्रिएट गर्नु पर्थ्यो भनेर अघि देखाउन खोजेको थिएँ मैले। त्यो नगरिकन तपाईँले यसरी यसरी देखाउन सक्नुहुन्छ, ठिक छ। ल र अब ब्याक रिफरेन्स भनेको चाहिँ के हो त भन्दाखेरिमा मैले जस्तै new field equals to time गरेँ, new field 1 equals to चाहिँ मैले यहाँनिर चाहिँ न्यू फिल्ड गरेँ भने यो चाहिँ भर्खरै क्रिएट भएको भ्यालु त्यहाँ आएर ब्याक रिफरेन्स भयो कि। अब मेबी भ्यालु त एउटै सेमै भयो, तर यो चाहिँ एज इक्जाम्पल अफ त के हो त भन्दाखेरिमा ब्याक रिफरेन्सको इक्जाम्पल हामी भन्न सक्छौँ। अब कुरो गरौँ, अब चाहिँ मोस्ट अफ the तपाईँको चाहिँ एसपिएल क्वेरीहरू ठुलो ठुलो तपाईँले सर्चेसहरू कोरिलेसन सर्चेसहरू बनाउनुहुन्छ, म्याच गर्नुहुन्छ होइन। तपाईँको चाहिँ मोरओभर अझ सेक्युरिटीमा तपाईँले चाहिँ धेरैवटा सर्चेसहरूमा कम्पेयर गर्नुपर्ने हुन्छ, कन्डिसन लगाउनु पर्ने हुन्छ। त्यही भएर कसरी युज हुन्छ यो चिजहरू, जस्तै सबभन्दा फर्स्टमा केस कमान्डको कुरा गरौँ। केसको सिन्ट्याक्स भनेको के भने हामी केस गर्छौँ, त्यसपछि यहाँभित्र कन्डिसन राख्छौँ। जस्तै फर्स्टको कन्डिसन वान ट्रु भयो भने, कन्डिसन 1 ट्रु भयो भने यो भ्यालु दिने, सक्सेस 1 भन्ने भ्यालु दिने। अनि कन्डिसन 2 ट्रु भयो भने सक्सेस 2 भ्यालु दिने हैन। र अर्को हामी 1:1 भनेर दिन्छौँ कि यो भनेको चाहिँ अरू चिजलाई चाहिँ एज it is राख्ने भन्छ कि। जस्तै अब यहाँ इक्जाम्पल वाइज हेरौँ है त। जस्तै मैले चाहिँ यहाँनिर मैले के भने इभ्याल मेरो न्यू फिल्ड चाहिँ मैले के गरेँ भने केस मेरो कन्डिसन के हो त भन्दाखेरिमा यदि फर्स्ट नेमको भ्यालु, त्यहाँभित्रको भ्यालु चाहिँ FIRST first underscore वानसँग मिल्यो भने त्यसलाई केले रिप्लेस गर्ने त? यो त रिप्लेसै हो नि, सक्सेस भनेर होइन। त्यसलाई केले रिप्लेस गर्ने त भन्दा FIRS first underscore 100ले रिप्लेस गर्ने भनेर। जस्तै अब यहाँ अनब्यालेन्स कोड भन्यो, ओके, अनब्यालेन्स कोड यहाँ बन्द गर्नु पऱ्यो। त्यसपछि टेबल पनि दिनु पऱ्यो मैले, टेबल, त्यसपछि मैले यहाँ फर्स्ट नेम अनि त्यसपछि लास्ट नेम, त्यसपछि new field. Okay, new field. मैले हेरेँ भने अब इभ्याल न्यू फिल्ड केसमा फर्स्ट नेमको छ भने यो दिन पर्यो, ठिक छ त। Eval command new field equals to गर्नु पर्यो मैले है, यहाँ इक्वल्स टु गर्नु पर्यो। ल, अब यहाँ यसले के चेक गर्यो त भन्दाखेरिमा न्यू फिल्ड चाहिँ यदि फर्स्ट नेमभित्रको यो फर्स्ट वान तपाईँको कहाँ गयो, यो फर्स्ट वान भन्ने जुन छ भ्यालु, यो भित्रको भ्यालु या त सिङ्गल कोटेडले भन्ने बित्तिकै भ्यालु हो नि, यो भ्यालु चाहिँ यो फर्स्ट नेमको मतलब यो फर्स्ट नेम जुन छ यो फर्स्ट नेमभित्रको भ्यालु फर्स्ट वान चाहिँ तपाईँको हो भने चाहिँ त्यसको ठाउँमा फर्स्ट 100ले रिप्लेस गर भनेको रिप्लेस गऱ्यौँ हामीले, यो जहाँ छ त्यहाँ हामीले रिप्लेस गऱ्यौँ। अब जस्तै अर्को कन्डिसन पनि राख्न मिल्थ्यो कि यहाँनिर, त्यस्तै फर्स्ट नेमको भ्यालु चाहिँ FIRST first two छ भने त्यसलाई केले रिप्लेस गर्नु पर्यो, FIRS first underscore 200ले रिप्लेस गर भन्यो भने तपाईँको फेरि के आउँछ त भन्दाखेरिमा यहाँ फर्स्ट टूसँग पनि म्याच भयो 200, बाँकी त खाली आएको छ नि हामीलाई, बाँकी खाली होइन कि यो जुन एज it is छ केस बाहेक अरूमा कम्पेयर गर्दा न त्यो केससँग रिलेटेडै छैन भने बाँकीलाई 1:1 गर भन्यो भने 1:1 भनेको बाँकी अरूमा चाहिँ 1 to 1 अरूमा चाहिँ भयो भने जे फर्स्ट नेमको भ्यालु छ त्यहीले नै रिप्लेस गर भन्यो भने अब अरू एज it इजै भयो र तपाईँको कन्डिसन म्याच भएको ठाउँमा चाहिँ कन्डिसन म्याच भएको भ्यालुले रिप्लेस गर्यो। यो चाहिँ भयो के हो त भन्दा केसको पनि इम्प्लिमेन्टेसन, ठिक छ। अब नेक्स्टमा हामी जाउँ। नेक्स्टमा चाहिँ हामी इफ कन्डिसनको कुरा गरौँ। सो if कन्डिसनको सिन्ट्याक्स हामीले हेऱ्यौँ भने इफ कन्डिसनको हेऱ्यौँ भने इफ यसमा चाहिँ यो कन्डिसन चेक गर्छ, कन्डिसन 1 चेक गर्छ। कन्डिसन 1 ट्रु छ भने सक्सेस, छैन भने फेलियर। के राख्ने हो त त्यो भ्यालु राख्नु पर्यो, यही नै हो नर्मल हैन। सो र मल्टिपल कन्डिसन छ भने चाहिँ, मल्टिपल कन्डिसन छ भने चाहिँ मल्टिपल कन्डिसनको लागि चाहिँ हामी फेरि के गर्छौँ त एफ इनसाइड the इफको भित्र हामी फेरि if use गर्न सक्छौँ। त्यो कसरी गर्ने हामी हेरौँ। अब यहाँनिर चाहिँ मैले अब के गर्छु भने यति यो केस हटाइदिन्छु। अब मेरो भनेको if first नेमको भ्यालु त्यहाँभित्रको भ्यालु चाहिँ यदि FIRST first 1 छ भने फर्स्टमा के आउँछ त सक्सेस आउँछ। के राख्नु पर्यो सक्सेस, फर्स्ट अन्डरस्कोर 100 भनेर सक्सेस राख। होइन भने फेलियर भनेको छैन भने चाहिँ एज it is राख, ठिक छ। यो बुझिन्छ। यसले के भन्यो भने तपाईँको यो भित्रको भ्यालु फर्स्ट वानसँग मिल्छ भने चाहिँ त्यो मिलेको ठाउँमा चाहिँ फर्स्ट 100ले रिप्लेस गर्नु, मिलेन फेलियर भयो भने जे छ त्यही राख्नु। जस्तै फर्स्ट नाइनसँग कम्पेयर गर्छ मिलेन भने जे छ त्यही राख्नु पर्यो नि त। फर्स्ट नाइन छ भने फर्स्ट नाइनै राख्नु पर्यो। पहिला रिजल्ट त हामीले हेरेको छैन, पहिला हेरौँ भने ल अब रिजल्ट आयो। जस्तै रिजल्टमा फर्स्ट वानसँग तपाईको फर्स्ट वानसँग चाहिँ मिल्छ भने यो भ्यालु राख्नु पर्यो, यो फर्स्ट 100 यो भ्यालु राख्नु पर्यो, फर्स्ट 100 राख्नु पर्यो। अरू नमिलेको ठाउँमा फेलियर कन्डिसनमा के मिलेन भने फेलियरमा के छ त, फेलियरमा के राख्ने भन्दाखेरिमा फर्स्ट नेमको भ्यालु जे छ त्यही राख्ने भनेको छ। भनेपछि जस्तै आयो फर्स्ट नेममा फर्स्ट नाइनसँग चेक गर्छ, फर्स्ट वान मिलेन, सक्सेस त हुने कुरै भएन, अनि फेलियरमा जान्छ, फेलियरमा जे छ त्यही राख भनेपछि जे छ त्यही राख्नु पर्यो, ठिक छ। फेरि फर्स्ट नेम आउँछ, फर्स्ट नेमभित्र फर्स्ट 8 छ, फर्स्ट वानसँग कम्पेयर गर्छ, मिलेन, सक्सेस त हुने कुरै भएन, फेरि फेलियरमा के छ कन्डिसन, त्यो जे छ त्यही राख भनेको छ त्यही राख। अब यो जे छ त्यही राख भनेको ठाउँमा मैले होइन म यो राख्दिनँ, अरू सबै ठाउँमा चाहिँ म भ्यालु राख्छु, नल राख्छु भनेको भए के हुन्थ्यो त, सबै अरू चाहिँ बाँकी चाहिँ यसरी नल आउँथ्यो होइन। त्यो चाहिँ कन्डिसन भयो फर्स्ट नेम। अब कुरो आयो मल्टीको। यदि तपाईँले मल्टिपल कन्डिसन इम्प्लिमेन्ट गर्नुहुन्छ भने मल्टिपल कन्डिसनको लागि तपाईँले के गर्नु पर्यो त भन्दाखेरिमा इफ भित्र if भित्र इफ लगाउनु पर्यो। जस्तै तपाईँले यहाँनिर यो फर्स्ट कन्डिसन त यति हो नि, त्यसपछि अब सेकेन्ड कन्डिसन फेरि यहाँबाट if first name, यदि फर्स्ट नेम चाहिँ फर्स्ट टूसँग मिल्यो भने के गर्ने त नि हैन, यदि फर्स्ट नेम चाहिँ फर्स्ट टूसँग मिल्यो भने अब सक्सेस राख्नु पर्यो। सक्सेस के राख्ने, सक्सेस फर्स्ट 200 राख्ने, बाँकीलाई के गर्ने, नल गरिदिने ल, ठिक छ, निल। अब हेरौँ रिजल्ट, यहाँ पुगेन, त्यो ऊ डबल भनेपछि फर्स्टको कन्डिसन म्याच भयो, सकियो, त्यसपछि फेरि इफ भित्र छिर्यो, सेकेन्डको कन्डिसन ट्रु भयो, अनि बाँकीलाई के गर्नु पर्यो, बाँकीलाई चाहिँ जे छ त्यही निलमा राख्नु पर्यो। यो चाहिँ भयो तपाईँको इफको डिप्लोयमेन्टेसन। अब हामी कुरा गर्छौँ अरू तिनवटा अपरेटर, इनको कुरा गर्छौँ, लाइकको कुरा गर्छौँ, म्याचको कुरा गर्छौँ। यो तिनवटा हेर्दाखेरिमा उस्तै हुन्छ, काम पनि सिमिलर छ, रिजल्ट पनि सिमिलरै, बुलियन रिजल्ट दिने हो, आइदर ट्रु अथवा फल्स। जस्तै इन भन्यो भने कुनै भित्र छ कि छैन चेक गर्ने के, यो डाटा त्यहाँभित्र छ कि छैन चेक गर्ने, चेक गरेर छ भने यस, छैन भने नो भने जस्तै भयो कि। जस्तै यसको इम्प्लिमेन्टेसन म देखाउँछु। जस्तै मेरो इन्डेक्सभित्र इभ्याल न्यू फिल्ड, न्यू फिल्डमा अब यो चाहिँ बुलियन भएको भएर हामी कुनै if condition लगायो भने न ट्रु फल्स दिन्छ, त्यही भएर मैले यहाँनिर इफ, अब हेर है त, इफ यो फर्स्ट नेमको भ्यालु भित्र गएर चेक गर्ने, फर्स्ट अन्डरस्कोर 9 छ र फर्स्ट अन्डरस्कोर 5 छ, यो दुईटा छ भने रिजल्ट ट्रु देखाऊ, छैन भने फल्स देखाऊ भनेर त्यसपछि टेबलमा गएर मैले चाहिँ फर्स्ट नेम, त्यसपछि लास्ट नेम, त्यसपछि न्यू फिल्ड गऱ्यो भने अब यसले के गर्छ त है, एक्सपेक्टेड भन्छ, यहाँनिर बन्द गर्नुपर्ने, बन्द भयो भने ओके। अब यहाँनिर हेऱ्यो भने न्यू फिल्ड आएन। न्यू फिल्ड किन आएन? ट्रु फल्स त हाम्रो देखाउन पर्ने हो। ट्रुलाई पनि डबल इन्भर्टेड कमामा राखेन भनेर रिसाउनु भयो जस्तो लाग्यो साथीहरू यहाँ। ल अब ए लास्ट 9 फर्स्ट 9 चेक गर्यो, ठिक छ, त्यो भित्र पऱ्यो नि त, फर्स्ट नेमभित्र फर्स्ट 9 छ भने ट्रु देखाऊ, त्यसपछि फर्स्ट 5 छ भने ट्रु देखाऊ भनेको नि, त्यही भएर। अब त्यो बाहेक जस्तो तपाईँले चाहिँ यहाँ के गर्न सक्नुहुन्छ भने यति ट्रु फल्स हटाउने अनि त्यसपछि यहाँनिर वेयर if त युज गर्न मिल्दैन। सो हामीले वेयर कमान्डसँग पनि हेर्न मिल्छ। सो वेयर कमान्डसँग पनि हेर्दाखेरिमा चाहिँ तपाईँले if okay where कमान्डको हामी इनमा होइन, लाइक र म्याचमा हामी चाहिँ हेर्न मिल्छ। सो अब नेक्स्टमा चाहिँ तपाईँको म्याचको लागि हेरौँ। जस्तै म्याच भनेको पनि तपाईँको कुनै इभेन्टभित्र त्यो केही कुरा चाहिँ म्याच गर्नु पर्यो भने हामी हेर्छौँ। म्याच र लाइकमा पहिला लाइक हेरौँ, म्याचमा त हामी रेजेक्स पनि हालेर चेक गर्न मिल्छ, त्यो हेरौँला। अब मैले अर्को जस्तै eval new field equals to if like. अब लाइकले के गर्छ त, लाइकले नै कम्पेयर गर्ने। जस्तै फर्स्ट नेमको फिल्ड, फर्स्ट नेमको फिल्ड तपाईँको डेटाभित्र यो चाहिँ एउटा यो चाहिँ यसको अर्थ चाहिँ पर्सेन्टेज 8% भनेको चाहिँ यसले चाहिँ अगाडिको जेसुकै होस् अनि अन्डरस्कोर हुनु पर्यो अनि 8 हुनु पर्यो अनि पछाडिको जेसुकै होस् भन्ने मिनिङ लाग्छ। यो भयो भने, यो मिल्यो भने चाहिँ ट्रु देखाउनु पर्यो, होइन भने चाहिँ फल्स देखाउनु पर्यो भन्छ। त्यसपछि table first name last name. ल अब यहाँ तपाईँको कुनै पनि प्याटर्न म्याच भएन, 8लाई चाहिँ देखाउनु पर्ने थियो, 8लाई पनि ट्रु देखाएन भनेपछि त यहाँ एकचोटि यसो गर्नु पर्यो। फर्स्ट सरी यहाँ स्पेस चाहियो, स्पेस छुटेछ। यो यहाँ तपाईँ देखाउनु जस्तै फर्स्ट एड मात्रै म्याच भयो, अरू चाहिँ फल्स भयो। जस्तै अघि मैले वेयर कमान्डमा पनि देखाउनु, यो चाहिँ यसरी पनि भयो। अब इभेन्टै हामीले हेर्न पर्यो भने चाहिँ if new field, यसको ठाउँमा चाहिँ हामीले चाहिँ जस्तै वेयर अनि त्यसपछि यहाँनिर वेयर कमान्डको वेयर पछि सरी वेयर, यहाँ मलाई इभेन्ट मात्रै चाहिएको थियो, त्यही भएर मैले यताको पनि यो पनि हटाइदिएँ होइन। त्यसपछि वेयर अनि लाइक सरी एक्सपेक्टेड के एक्सपेक्टेड, ए यहाँनिर एउटा छुटेछ। यसमा चाहिँ अब तपाईँले हेर्नुभयो भने जुन म्याच भएको डेटा मात्रै छ त्यो डेटा मात्रै छ। लाइकले के गर्छ त डाटालाई म्याच गर्छ कि होइन। लाइक र म्याचको फङ्सन उस्तै हो। म्याचमा मोरओभर अझ हामीले के राख्न पाउँछौँ त रेजेक्स राख्न पाउँछौँ। अब म्याचको कुरा गऱ्यो भने चाहिँ म्याचको कुरा गऱ्यो भने यहीँ अझ इभ्याल यहाँनिर इफ लाइकको ठाउँमा हामी म्याच राख्छौँ, फर्स्ट नेम यहाँ चाहिँ रेजेक्स राख्छौँ, फर्स्ट नेम अगाडिको सबै अनि प्लस अन्डरस्कोर 8 यो हाम्रो रेजेक्स भयो, अरू त बाँकी एज it is नै भयो। त्यो भयो भने पनि तपाईँको यसरी हेर्न मिल्छ। र म्याचले पनि जस्तै म्याचमा पनि तपाईँले म्याचमा पनि म यहाँनिर वेयर कमान्ड राखेर अनि ट्रु फल्स त हेर्न मिलेन, म डाटा म्याच भएको डाटा मात्रै रिसिभ गर्छु भन्यो भने यसरी गर्न मिल्यो। र त्यो बाहेक अर्को एउटा तपाईँको चाहिँ फङ्सन छ, त्यो फङ्सनको नाम हो COLES, कोलेस भन्ने छ, COALE, अहिले आउला। त्यसको काम चाहिँ पहिला चाहिँ के गरौँ भने यसमा इभ्याल म फिल्ड क्रिएट गर्छु, field 1 equals to नल फिल्ड, मैले इभ्याल चेन्ज गरेर गर्छु है। Eval 2 equals to Ram, field 3 equals to यहाँ पनि मानौँ श्याम गरेर भने त्यसपछि मैले अर्को इभ्याल न्यू फिल्ड, न्यू फिल्डमा चाहिँ मैले फङ्सन, एउटा फङ्सन छ, यो कस्तो फङ्सन नदेखाएको, COALESCE, यो त फङ्सन हो, किन देखाएन? यो फङ्सन देखाएन है। फङ्सनको नाम त यही हो, एक मिनट है त, फङ्सन यही हो, यसमा ब्राकेट गरेर देखाउँछ कोलेस, त्यसपछि field 1, field 2, field 3, त्यसपछि टेबल न्यू फिल्ड। यसको काम चाहिँ के हो त भन्दाखेरिमा यसको काम चाहिँ तपाईको डेटामा, तपाईको फिल्डमा फिल्ड 1, फिल्ड 2, फिल्ड 3 जति पनि छ भने जुन चाहिँ नल नभएको फिल्ड सबभन्दा पहिला आउँछ त्यो चाहिँ उसले रिजल्टमा देखाउँछ। जस्तै अहिले हाम्रो फर्स्ट फिल्ड नल छ, सेकेन्ड फिल्ड राम छ, थर्ड फिल्ड श्याम छ भने फर्स्ट तपाईँको नल नभएको फिल्ड भनेको राम हो, त्यो चाहिँ तपाईँको यहाँनिर देखाउँछ। मैले यसलाई यहाँनिर हेर्न पर्यो। सो न्यू फिल्ड यसरी। अब एउटा यो लेक्चरको लागि यो पार्ट 1 हो, हामी अर्को पार्टमा फेरि अरू कुरा गर्छौँ। एउटा बाँकी छ भ्यालिडेट। सो भ्यालिडेट भनेको just opposite of the case हो हैन, अपोजिट अफ the केसको जस्तो काम गर्छ त्यसले चाहिँ। र त्यसको पनि एउटा डेमोन्स्ट्रेसन चाहिँ हामी हेरौँ के गर्छ भनेर। जस्तै मैले यहाँनिर नर्मल एउटा सिम्पल इभ्याल न्यू फिल्ड अनि त्यसपछि new field equals to validate. यहाँ चाहिँ मैले फर्स्ट नेम चाहिँ फर्स्ट वानसँग म्याच भयो भने यति मात्र राख्यो भने के हुन्छ एकचोटि हेरौँ है त। यो भयो भने फर्स्ट 100, त्यसपछि table first name last name new field. अब यहाँनिर सबै रिजल्ट यही देखायो है। अब खासमा चाहिँ फर्स्ट नेम चाहिँ म्याच पनि भएन यहाँ। अब हेरौँ FIRST, यसले चाहिँ के गर्छ भने भ्यालिडेटले जस्ट अपोजिट गर्छ कि। यो पहिला पहिला चाहिँ उता चाहिँ के हुन्थ्यो भने म्याच भएकोमा चाहिँ रिजल्ट हुन्थ्यो, अरूमा चाहिँ केही नै हुन्थेन। यसमा चाहिँ जुनमा म्याच हुन्छ त्यसमा चाहिँ त्यो रिजल्ट बस्दैन, त्यो बाहेक बाँकी अरू सबैमा चाहिँ त्यो रिजल्ट गएर बस्छ। त्यो चाहिँ भ्यालिडेटको के हो त भन्दा काम हो। र यसरी हामीले आधा पार्ट चाहिँ इभ्यालमा भएको धेरैवटा चिजहरू एकदमै इम्पोर्टेन्ट पनि छ, एकदम कम्प्लेक्स र एकदमै लेन्दी तपाईँको चाहिँ सर्चेसहरूमा यति धेरै युज हुन्छ यो लाइक, म्याच, if हैन, अनि नेस्टेड if पनि युज हुन्छ, केस पनि युज हुन्छ, एकदम धेरै एकदमै म्याक्सिमम युज हुन्छ। यसको कन्सेप्ट बुझ्न पनि आवश्यक थियो। र बाँकी कुरा अब बाँकीमा फेरि हामी चाहिँ टु स्ट्रिङ छ, टु नम्बर छ, अरू अरू चाहिँ छ, अझै इभ्यालमा रिलेट भएर चाहिँ हामीले डिस्कस गर्नुपर्ने कुरा त्यो चाहिँ नेक्स्ट लेक्चरमा हामी डिस्कस गर्छौँ।